भारतमा कोरोना संक्रमण बढिरहेको बेला सिधै सम्पर्क भएका लुम्बिनी प्रदेशका मूल नाकाहरूमा सतर्कता बिना नै मानिसहरू बेपरवाह आउजाउ गरिरहेका छन्। यसले गर्दा कुनै पनि बेला महामारीको दोस्रो लहर नेपाल भित्रन सक्ने विज्ञहरूले विश्लेषण गरेका छन्। संक्रमणबाट जोगिन न्यूनतम स्वास्थ्य मापदण्ड बिना नाकाबाट ओहोर दोहोर गर्ने सर्वसाधारणको लाम छ। स्थानीय सरकार र प्रशासनले सावधानी अपनाउन चासो दिएको छैन भने सर्वसाधारण मास्क बिना यात्रा गरिरहेको देखिन्छन्। स्थलमार्ग हुँदै सर्वाधिक यात्रुको आगमन हुने सुगौली बेलहिया सीमा नाकामा नेपाल भारततर्फ आवतजावत गर्ने हुलको हुल मानिसहरूको दृश्य बिहानैदेखि राति अबेरसम्म देख्न सकिन्छ। पछिल्ला दिनमा यस नाकाबाट सर्वसाधारणको आवागमन बढ्न थालेपछि संक्रमण न्यूनीकरण तथा नियन्त्रणका लागि अधिकांशले स्वास्थ्य सुरक्षा अपनाएका छैनन्। सिमानाबाट आवतजावत गर्दा न त मुखमा मास्क अनिवार्य रहेको छ, न त सेनिटाइजरको प्रयोग। सीमा नाकामा हेल्प डेस्क छ तर स्वास्थ्यकर्मी भेटिँदैनन्। यहाँ आउजाउ गर्ने सबैको नाम र विवरण लेखी साध्य नै हुँदैन, सीमामा रहेको हेल्प डेस्कमा खटिएका एक सुरक्षाकर्मीले भने। भारतबाट धेरै दिनपछि नेपालतर्फ आएका व्यक्तिको मात्र नाम र विवरण लेख्ने गरेका छौँ, भारतीय सुरक्षा निकायले भने। राति 10 बजेदेखि भोलिपल्ट बिहान 6 बजेसम्मको लागि नाकामा रोक लगाएको छ। यताबाट जानेलाई सिमानामा लाइन लगाएर वाक थ्रु मेसिनबाट सुरक्षा जाँच गरिएपछि परिचय पत्रको आधारमा भारत प्रवेश गर्न अनुमति दिइने गरेको छ। सीमावर्ती इलाका प्रहरी कार्यालय बेलैयाका प्रहरी निरीक्षक ईश्वरी अधिकारीले साना सवारी साधन बाहेक सीमा नाकाबाट दोहोरो आगमनको भिड बढ्दै जान थालेको बताए। किनमेलको लागि सुनौली बजार पुग्ने नेपाली उपभोक्ता, नेपालमा मजदुरी गर्न आउने भारतीय मजदुर, भारतमा अध्ययन गर्ने नेपाली विद्यार्थी, उपचारको लागि दुवै देशतर्फ आवतजावत गर्ने व्यक्तिहरूको भिडभाड देखिएको छ। रूपन्देहीका प्रमुख जिल्ला अधिकारी पीताम्बर घिमिरेले मन्त्रालयबाट अलग्गै निर्देशन नआए पनि यस कोरोना संक्रमण फैलाउन नदिन स्थानीय स्तरमा छलफल गरेर आवश्यक कदम चाल्ने बताए। पहिला जस्तै सिमानामा रहेका हेल्प डेस्क र हेल्थ डेस्कलाई प्रभावकारी रूपमा कार्यान्वयनमा ल्याउने सोचाइमा छौँ। उनले भने, भारतबाट आउने हरेक व्यक्तिको सामान जाँच गरेर मात्र आउन पाउने खालको व्यवस्था स्थानीय स्तरमा लागू गर्ने तयारीमा जुटेका छौँ। कोरोना संक्रमणमा प्रभावित भारतीय राज्यबाट फर्किने नेपालीको सङ्ख्या बढिरहेको छ, तर नाकामा बरोकटोक लाउन लागेको उनीहरूको स्वास्थ्य परीक्षण भएको छैन। यसले गर्दा कोरोनाको उच्च जोखिममा बर्दिया पनि परेको छ। भारतमा तीव्र गतिमा फैलिएको कोरोनाको असर खुल्ला सिमानाबाट खुलेआम मानिस आउजाउ भएपछि सतर्कता अपनाउनु पर्ने स्वास्थ्य प्रमुख गोकर्ण गिरीले बताए। नेपाल फर्केका उनीहरूको कम्तीमा 10 दिन छुट क्वारेन्टाइनमा राख्छौँ। सिमानामा कोरोना रोकथामका लागि कुनै तयारी छैन। नेपाल भारत आउजाउ गर्ने मानिसको तथ्याङ्क पनि लिएको छैन। सोमबार विपद व्यवस्थापन समितिका बैठक बसी कोरोना रोकथामका विषयमा निर्णय गरेका छौँ। प्रमुख जिल्ला अधिकारी सन्तबहादुर सुनारले भने, अब सजग हुने अवस्था आएकोले स्थानीय पालिकासँग समन्वय गरी रोकथामको प्रयास गर्नेछौँ। नेपाल र भारतको सीमामा कुनै हेल्थ डेस्क छैन। करिब 83 किलोमिटर लामो सीमामा घना जङ्गल र खेतको बाटोबाट मानिस आउजाउ गर्छन्। भारतमा पनि नेपाल भारत सीमा क्षेत्रमा कुनै सावधानी अपनाइएको छैन। लकडाउन पछि हालसम्म नेपाल भारत सीमा क्षेत्रमा सहज रूपमा मानिसहरूको आवाजात भइरहेको छ। जिल्लामा साना ठुला गरी 26 नाका छन्। तीमध्ये 10 स्थानमा मात्रै सुरक्षाकर्मीको उपस्थित छ। सुरक्षाकर्मी भएका नाकामा पनि कडाइ गरिएको छैन। गडुवा र राजपुर गाउँपालिका नेपाल भारत सीमा क्षेत्रमा पर्दछन्। गडुवामा पर्ने कोइलाबास जिल्लाको प्रमुख नाका हो। भारतमा कोरोना संक्रमण फैलिएको खबर आए पनि नेपालमा यसको असर अझै देखिएको छैन। प्रमुख जिल्ला अधिकारी दीर्घनारायण पौडेलले भने, नेपालमा फैलिने जोखिम नहुँदै नाका बन्द गर्ने कुरा भएन। यदि कुनै जोखिम भएपछि भने सोच्नुपर्ने हुन्छ। अहिले नागरिकमा लापरवाही बढ्दै गएकाले नाका बन्द गर्नुभन्दा कोरोनाबारे सचेतना प्रवाहमा जोड दिइरहेको स्वास्थ्य कार्यालय प्रमुख अङ्गत बहादुर शाहीले बताए। अहिले मानिसहरू फेरि लापरवाही गर्न थालेका छन्। नेपाल भारत नाकाबाट सहज रूपमा आवत जावत भइरहेको छ उनले भने, तर नाकामा नै चेक गर्न सकेका छैनौँ। हामी सतर्क छौँ तर सावधानी अपनाउन सकेका छैनौँ।